नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को विशेष भिडियो छ। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, चर राशि, चञ्चल राशि, चुलबुले राशि, अत्यन्तै सक्रिय राशि, कलाकार राशि, विशेष गरेर त्यो पनि जल तत्व राशि यानि कि चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै जानकारीमूलक छ। किनकि भदौ 15 गतेबाट मङ्गल देवता मिथुन राशिमा प्रवेश गरिसक्नेछन् भने 17 गतेबाट बुध देवता पनि सिंह राशिमा जानेछन् र 9 गतेबाट शुक्र देवताले कन्या राशिमा यानि कि नीच राशिमा प्रवेश गर्नेछन्। त यस्तो अवस्थामा तपाईलाई के कस्तो फल मिल्न सक्छ, कुन कुन कुरामा तपाईँ सावधान अपनाउनु पर्ने हुन्छ, कुन कुन कुरामा तपाईँले विशेष फाइदा या राम्रो केही खुसी पाउनुहुनेछ, यो कुराको विशेष जानकारी आज यो भिडियोमा रहनेछ। त दर्शक वृन्द ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त यो राशिफल भनेको तपाईको लागि अत्यन्तै यो चन्द्र राशि कुण्डली अनुसार चन्द्रमानको आधारमा चलायमान ग्रहहरू, अहिले जुन वर्तमानमा जुन भ्रमणकालीन ग्रहहरू आकाशमण्डलमा जति घुमिरहेका छन्, यी सबैको व्याख्या आज तपाईँको हुनेछ। किनकि खगोलशास्त्र, खगोल विज्ञान भनिन्छ ज्योतिषलाई। र विशेष गरेर आकाशचारी ग्रहहरू आकाशमण्डलमा यानि कि सौर मण्डलमा, सोलर सिस्टममा कुन कुन ग्रहको युति दृष्टि, कुन कुन राशिमा ग्रहको प्रवेश यहाँ के कस्तो भइरहेको छ र तपाईँको राशि लग्न कर्कट राशि हुन जान्छ र कर्कट लग्नदेखि कुन कुन स्थानमा कुन कुन ग्रहको विराजमान हुन्छ, यही कुराको आज म तपाईँलाई जानकारी गराउनेछु। पहिलो कुरा, लग्न स्थानमा नै बुध देवता विराजमान रहेका छन्, जुन कर्कट राशिका स्वामी चन्द्रमा, चन्द्रमाकै छोरो आफ्नै पिताको घरमा जब पुत्र आएर विराजमान भएका छन् भने केही कुरा त यहाँ तपाईँलाई अवश्य पनि त्यो पनि बुध देवता तृतीयको मालिक भएर र बाह्रौँको मालिक भएर त्यहाँ जाँदै गर्दा हुन त कर्कट राशिको जुन तपाईँको लग्न छ, यो लग्न अनुसार बुध देवता त्यति साह्रै यो कारक शुभकारक यो लग्नमा भन्दैनन्। त्यही पनि बाह्रौँको भएर यहाँ आउँदै गर्दा अलिकति तपाईँलाई स्वास्थ्यमा, निद्रामा भोक कमी लाग्ने, निद्रा कम लाग्ने, भोक नलाग्ने अथवा चुलबुल खालको स्वभाव हुने, विदेशतिरको यात्रा तपाईँलाई सफल हुने खालको यहाँ योग भनेको छ। र त्यस्तै गरेर तृतीय स्थानको स्वामी भएर जाँदै गर्दा पनि केही न केही मिहिनेत, सङ्घर्ष, केही न केही अतिरिक्त जिम्मेदारी तपाईँलाई थपिन सक्छ। यति हुँदाहुँदै पनि सप्तममा बुधको दृष्टि रहनेछ र मित्र दृष्टि मङ्गलको घरमा बुधको दृष्टि पर्दै गर्दा दाम्पत्य जीवनमा भने यहाँ सामान्य रूपमा मध्यम दर्जाको तपाईँलाई यहाँ फल मिल्नेछ। किनकि एउटा नपुंसक ग्रह मानिन्छ बुध देवता र यो लग्नमा त्यति साह्रै यो कारक नभएको हुँदा केही झमेला, केही दुःख, केही कष्ट, केही चिन्ता, केही मेहनत यस्तो खालको किसिमको यहाँ योग बन्नेछ। र त्यस्तै गरेर द्वितीय घरमा सूर्यदेवको विराजमान हुनेछ। सूर्यदेव जगतका आत्मा, जगतको राजा, किनकि जब वाणी भावमा आफ्नै घरमा सो राशिमा गएर बसेका छन् भने वाणीमा तपाईँको ओजस्विता रहनेछ, तेजस्विता रहनेछ, अत्यन्तै वाणीको प्रभाव पर्नेछ। नालनाता कुटुम्ब इष्टमित्रको सुख तपाईँले यहाँ केही हदसम्म पाउन त पाउनुहुनेछ, तर अलिकति विवादित रहेर या कहीँ न कहीँ क्रूर ग्रह भएको कारणले गर्दा कतिपय अवस्थामा केही स्वार्थपरक हुनसक्छ या राजनीतिपरक हुनसक्छ या कहीँ न कहीँ केही न केही अवसरवादको जस्तो अवस्था हुनसक्छ। सदाबहार खालको एउटा नैसर्गिक मित्रता या नैसर्गिक सुख नहुन सक्छ। फेरि पनि आफ्नै घरमा रहेको कारणले गर्दा कतै न कतैबाट तपाईँले आकस्मिक धनलाभको पनि यहाँ योग भनेको छ। वाणीमा विशेष नियन्त्रण राख्नुहोला, ख्याल गर्नुहोला, किनकि कटुता अथवा अत्यन्तै आवश्यक रोषपूर्ण या अलिकति अहङ्कारयुक्त वाणी भयो भने तपाईँका बन्ने काम पनि कतिपय आफन्तको माध्यमबाट या आफ्नै वाणीको कारणले गर्दा बिग्रन पनि सक्ने सम्भावना रहेको हुँदा केही न केही यहाँ तपाईँले सूर्यदेवको स्थिति आराधना गरेर बल्ल अगाडि बढ्नुहोला। र त्यस्तै गरेर तृतीय घर यानि कि तपाईँको मेहनतको घरमा, सङ्घर्षको घरमा, दाजुभाइ बन्धु बान्धवको घरमा गएर जब शुक्र देवता र केतु देवता रहेका छन् भने शुक्र नीच राशिमा गएका छन्। यदि कलाकार क्षेत्रमा तपाईँ हुनुहुन्छ भने कुनै पनि कलासित सम्बन्धी, कुनै पनि सिरियल सम्बन्धी, नाटक सम्बन्धी, कुनै पनि यस्ता एक्टिङ सम्बन्धी, अभिनयसित सम्बन्धित कुराहरूमा या अभिनय कलामा, खेल जगतमा कुनै कलाकार, कुनै फेसन डिजाइनर, साना साना विदेश यात्राहरू, यस्ता किसिमका क्षेत्रमा तपाईँ जुट्नु भएको छ भने यति बेला अलिकति तपाईँलाई चुनौती आइरहेको छ। किनभने शुक्र देवता नीच राशिमा गएर बसेका छन्। नीच भएर बस्दाखेरि साथसाथै पनि साथसाथै केतु देवता, राहुको दृष्टि, अलिकति नराम्रै खालको अवस्था, मेहनत, सङ्घर्ष, स्त्री समुदायबाट, महिला समुदायबाट तपाईँलाई कुनै धोकाधडी हुनसक्छ। दिदी बहिनीहरूबाट पनि केही न केही यहाँ शङ्का रहन सक्छ, या त साक्षै या त आफ्नै पर्ने या कोही न कोही त्यस्ता गाउँले मित्र, कोही पनि महिला समुदायबाट, दिदीबहिनी सम्मानका यस्ता व्यक्तित्वहरूबाट हजुरलाई कुनै चुनौती, कुनै छलकपट या केही न केही धोकाधडी, विश्वासघात पनि नहोला भन्न सकिन्न। र त्यस्तै गरेर अष्टम स्थानमा गएर शनिदेव विराजमान भएका छन्। त्यो पनि सप्तमको मालिक भएर र अष्टमको मालिक बनेर अष्टममा बस्दै गर्दा आयु स्थानको लागि त तपाईँलाई आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका दुर्घटना चोटपटक परे तापनि त्यस्ताबाट तपाईँ बच्न सक्नुहुनेछ, निकास एउटा पाउनुहुनेछ। आकस्मिक धनलाभको पनि यहाँ योग बन्नेछ। अष्टम शनिले आकस्मिक धनलाभको योग दिनेछन्। कुनै आध्यात्मिक गहिरो चिन्तनमा या कुनै विशेष तन्त्र मन्त्र यन्त्र सम्बन्धी कुनै गुप्त रहस्यमय विद्यामा तपाईँको मन जान सक्छ, केही आकर्षित हुन सक्छ। कुनै पनि आध्यात्मिक खालका विषयहरू, पुरातन वस्तुसित, पुराना एकदम वस्तुसित या रहस्यमय लुकेको यस्तो कुनै रहस्य, कुनै जासुस विद्या या कुनै कुनै गुप्तचर विद्या, यस्तो केही न केही मार्गमा तपाईँ आबद्ध हुन सक्नुहुनेछ। र साथसाथमा कुनै सामुद्रिक यात्राहरू, जहाजको यात्राहरू या वैदेशिक यात्राहरूको पनि तपाईँलाई यहाँ विशेष योग भनेको छ। शनिले अलिकति तपाईँलाई कुनै दुर्घटना, चोटपटक, सामान्य पेटको गुदा सम्बन्धी बिमारी, विशेष गरेर पाइल्सको बिमारी या कुनै न कुनै यस्ता गुप्ताङ्ग सम्बन्धी, पिसाब सम्बन्धी, यौनजन्य सम्बन्धी समस्या, केही न केही बिमारी यहाँ शनिले दिन सक्छ। यति हुँदाहुँदै पनि सो राशिमा आफ्नै घरमा भएको कारणले गर्दा एक प्रकारले अष्टमको मालिक अष्टममा रहनु एउटा विपरीत राजयोग पनि बनेको छ। ससुराली पक्षबाट कहीँ न कहीँ आकस्मिक रूपमा कतै न कतैबाट कुनै विवादित रहेर भए पनि केही न केही आम्दानीको स्रोत यहाँ बन्न सक्छ। तर स्वास्थ्यमा भने दाम्पत्य जीवनमा त्यति माया मिल्ती प्रेम हुँदैन र स्वास्थ्यमा पनि खराब रहनेछ। श्रीमान अथवा श्रीमतीको कुनै न कुनैको माध्यमबाट कुनै न कुनै घरमा सदस्यको स्वास्थ्य खराब भइरहन्छ। अनावश्यक भ्रमण यात्राहरू हुन सक्छन्, सामान हराउन, चोरी हुन, केही न केही हुन सक्छ। किनकि अष्टममा शनि बस्दै गर्दा एक तरफ राम्रै खालको योग यहाँ बनेको छ, विपरीत राजयोग पनि बनेको छ भने अर्कोतर्फ अष्टममा जब गोचरमा शनि पुग्छन् तब तपाईँलाई कहीँ न कहीँ अष्टम अढैयाको फल पनि तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दा हरेक काममा ढिलासुस्ती, विघ्न बाधा, अडचनहरू, कामहरू अधुरा रहने, कसै न कसैको आरोप रहन पर्न सक्ने, केही न केही झुठा आरोपहरू, झुठा केसहरूमा फसिन सक्ने अवस्था, हरेक काममा लड्काव, धेरै ढिलो खालको आफ्ना तपाईँका कुनै गोप्य रहस्य कुराहरू खुल्न सक्ने, कुनै पासवर्ड खुल्न सक्ने या कसैले कुनै चिज ह्याक गरेर केही चोरी गरिदिन सक्ने, कुनै पनि प्रकारको तपाईँको भित्री भेद खुल्न सक्ने यस्तो किसिमको पनि यहाँ योग रहन्छ। यस कारणले गर्दा शनिदेवको स्तुति आराधना गरेर ओम सम शनैश्चराय नमः भनेर तपाईँ अगाडि बढ्नुहोला, तब मात्र तपाईँको कल्याण हुनसक्छ, कुनै न कुनै रहस्यबाट तपाईँ बच्न सक्नुहुनेछ। त्यस्तै गरेर हनुमान चालिसाको पाठ पनि गर्न सक्नुहुन्छ। हर शनिबार शनिदेवको पिपलीमा जल खान सक्नुहुन्छ। त्यति बेला श्रावणको तपाईँ भदौको महिनामा भए पनि तपाईँले केही न केही पितृदेवताहरूको लागि या कसै न कसैको लागि या यति बेला तपाईँले अहिले साउन महिनामा यो राशिफल सुन्दै हुनुहुन्छ, त्यस कारणले साउन महिनामा नित्य तपाईँले भगवान् शिवजीको, भोलेनाथको, जगत जननी महामाया आदिशक्ति शिव पार्वतीको, शिव शक्ति स्वरूपको भवानीको तपाईँले कुनै पनि स्तुति आराधना, 16 सोमबारको व्रत केही पनि गर्न सक्नुहुन्छ। हनुमान चालिसा या शनि सम्बन्धी कुनै पनि स्तोत्रहरू जपहरू गर्न सक्नुभयो, दान दक्षिणा केही गर्न सक्नुभयो, दान पुण्य गर्नुभयो भने पनि अवश्य पनि शनिदेवको कृपा तपाईँलाई प्राप्त हुनेछ, महादेवको कृपा प्राप्त हुनेछ। र भाग्य स्थानमा रहेका शनि राहु देवताले हुन त धर्म कर्ममा त्यति साह्रै रुचि यहाँ राख्दैनन्, अलिकति क्रान्तिकारी खालको स्वभावको तपाईँको धार्मिक आस्था रहन सक्नेछ। यति हुँदाहुँदै पनि साला सालीहरूको कहीँ न कहीँबाट केही विवादहरू हुनेछ। पिताको सुखमा, पैतृक सम्पत्तिमा केही विवाद हुनसक्छ, पिताको सुखमा कमी आउन सक्छ। फेरि पनि राहु देवता मित्रको एउटा गुरुको घरमा गएको कारणले गर्दा कतै न कतै पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ। पितासँग सम्बन्ध मतभेद हुन सक्छ, तर पितृ सम्पत्तिमा पैतृक स्थानमा भने केही न केही विकास, केही न केही स्थिति परिवर्तन केही हुन सक्छ। र त्यस्तै गरेर एकादश स्थानमा चन्द्र, मङ्गल, बृहस्पति, यहाँ चन्द्रमा त बरु केही दिनको लागि मात्र रहन्छन् भने तर बृहस्पति र मङ्गलको गोचर यहाँ तपाईँलाई अत्यन्तै राम्रो रहनेछ, अत्यन्तै फलित रहनेछ। किनकि एकादश स्थानहरूको हर प्रकारका लाभहरू, हर प्रकारका आय आर्जनहरू, मार्ग तपाईँलाई प्रशस्त हुन सक्छन्, जुन कि कमाइका स्रोतहरू एकभन्दा धेरै हुन सक्छन् र आफ्ना दाई दिदी, माथिका दाई दिदी फुपूहरूबाट पनि, दाजुभाइ बन्धुबान्धव कुनै गुरुजनहरू मित्रमण्डलीहरूबाट पनि तपाईँले केही न केही यहाँ सपोर्ट सहयोग पाउनुहुनेछ। आम्दानी अत्यन्तै राम्रो रहनेछ। महिनामा दशम स्थानका कर्मस्थानका स्वामी मङ्गल देवता पनि एकादशमी गएर बसेका छन्। यदि कर्मेश जब एकादशमा जान्छन् त तब अत्यन्तै धनवान योग बन्छ, धनको योग तपाईँलाई बनेको छ। विशेष रूपमा चञ्चल प्रवृत्तिलाई त्यागेर, किनकि कर्क राशि एउटा चञ्चल राशि हो, जलीय राशि हो, त्यसो भन्दा जलको गुण भनेको चञ्चलता हो। चञ्चलता र अस्थिर दिमागलाई त्यागेर एक लक्ष्य बनाएर एकदम दृढ सङ्कल्पित भएर तपाईँ अगाडि बढ्नुहुन्छ भने अत्यन्तै राम्रो। तपाईँले यदि व्यापारी बिजनेसमा हुनुहुन्छ भने पनि नोकरीमा प्रगति उन्नति केही न केही प्रमोसन हुन सक्ने सम्भावना रहेको छ भने, व्यापार बिजनेसमा आफ्नै केही गर्नुभएको छ भने अवश्य पनि धेरैभन्दा धेरै तपाईँको व्यापार प्रसङ्गमा अत्यन्तै विस्तार हुनेछ। मनज्ञ धन आम्दानी हुन सक्नेछ, लाभ हुन सक्नेछ। यो भनेको एउटा अत्यन्तै राम्रो प्रसङ्ग छ जुन बृहस्पति र मङ्गलको युति, र त्यही मङ्गल बृहस्पतिको युति तपाईँलाई आफ्नै मङ्गलले आफ्नै घरमा पञ्चम भावमा पनि हेरिरहेको छ। कहीँ न कहीँबाट नोकरीमा अत्यन्तै राम्रो दिव्य नोकरी प्राप्त हुन सक्ने, सेयर सट्टा लटरीहरूमा, आइपिओमा या युट्युबर हुनुहुन्छ भने युट्युब माध्यमबाट कुनै न कुनै यस्ता आध्यात्मिक आकस्मिक किसिमको लाभ पनि तपाईँलाई यहाँ योग बनेको छ। तर सामान्य पेटको भने समस्या नहोला भन्न सकिन्न। शिक्षा क्षेत्रमा अलिकति चुनौती आइलाग्नेछ। यति हुँदाहुँदै पनि बृहस्पतिको अमृतमय दृष्टि भएको कारणले गर्दाखेरि र भाग्यको पनि दृष्टि रहनाले अत्यन्तै धार्मिक कुनै ग्रन्थ रचनाकार मन्त्रद्रष्टा केही न केही शिक्षामा तपाईँलाई सफलता, यदि कुनै परीक्षा दिएर बस्नुभएको छ, कुनै विदेशको लागि या कुनै भाषा लोकसेवा केहीको लागि तपाईँले परीक्षा दिनुभएको छ, कुनै प्रतियोगी हुनुहुन्छ भने अवश्य पनि तपाईँको नाम रिजल्ट यस महिनामा ग्यारेन्टीका साथ निस्कनेछ। तर भगवान् श्री शिवजीको र शनिदेवको स्तुति आराधना पनि अवश्य पनि गर्नुहोला। कुनै भैरवको पनि साधना गर्न सक्नुहुनेछ। कुनै ग्रह शान्ति दोष केही गरेर, यो त एउटा मात्र राशिफल हो, राशिफल मात्र भन्दा पनि राशिफल त एउटा संयोग तपाईँलाई सम्भावना मात्र जनाइदिने हो। तर यदि कुनै पनि ठुलो विशेष निर्णय लिन चाहँदै हुनुहुन्छ भने अवश्य पनि आफ्नो कुनै पनि आफूले जानेको चिनेको योग्य ज्योतिषीसँग परामर्श लिएर आफ्नो जन्मकुण्डली चिना टिप्पण के छ देखाएर मात्र पूर्ण निष्कर्षमा निर्णय लिनुहोला। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर कुनै कुनै कुरा तपाईँलाई मैले भन्न छुटाएको छ भने अथवा केही न केही कुरा तपाईँलाई भिडियो सुन्दै गर्दा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि सोध्न सक्नुहुन्छ निर्धक्क भएर, र त्यो पनि वाट्सएपको माध्यमबाट जहाँ कहीँ देशको देश विदेश जुन कुनामा भए पनि आजको विज्ञानको युगमा चमत्कार जस्तै भएको छ, किनकि हामी देश विदेशमा छरिरहेका जहाँ पनि छौँ एक प्रकारले सबैलाई आत्मीयता, सबैलाई एक ठाउँमा ल्याउन सक्ने यो नेट, गुगल, वाट्सएप, यो युट्युब, यो सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसैको माध्यमबाट आज हामी एकअर्कामा जोडिन सकेका छौँ। अनलाइन सम्बन्धी कुनै पनि आफ्नो जिज्ञासा समस्या समाधान गर्न सकेका छौँ। र हजुरले पनि यही वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, तल स्क्रिनमा दौडिरहेको छ जुन नेपालकै एनसेलकै नम्बर हो 98 27 43 43 43, यानि कि 9827434343। यही नम्बरमा वाट्सएपमा जोडिएर निर्धक्क भएर आफ्ना समस्या जिज्ञासा आफ्नो परिचय राख्न सक्नुहुनेछ। यदि जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ, किनकि दक्षिणा भने अनलाइन तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, तर त्यति धेरै दिनु पर्दैन, तपाईँले आफ्नो खुसीले स्वइच्छाले दिने हो। र वाट्सएप पनि हाम्रो भलाकुसारी पनि हुनेछ। हजुरलाई सुविधाको लागि मैले आफ्नो क्युआर कोड खाता नम्बर वाट्सएपमै उपलब्ध गराउनेछु। र यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनुहोला। विशेष गरेर यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा पुरा ध्यान दिएर सुनिरहनु भएको छ भने अन्य पनि धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ र ती विषयवस्तु रहेका छन् ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, यत्रा किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, आर्थिक समस्या छ, प्रेमी समस्या छ, दाम्पत्य समस्या छ, स्वास्थ्य, आध्यात्मिक सफलता असफलता, कुनै पनि प्रकारका तपाईँका मनमा जिज्ञासा समस्याहरू छन्, कालसर्पदोष, पितृदोष, कुनै पनि जादु टुनामुना कसैले केही गरेको शङ्का, बेगार परेको केही शङ्का छ, कुनै कामहरू रोकिएका छन्, बिग्रेका छन् भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।